प्रदेशमा नेकपा एमाले र माओवादी केन्द्र सरकारमा जाने भएपछि मुख्यमन्त्री दीर्घबहादुर सुनारी मन्त्रालय फुटाउने तयारीमा रहेका छन्। एमाले र माओवादी सरकारमा जाने भएपछि उनीहरूलाई 3-3 मन्त्रालय दिने तयारी गरिएको छ। भागभण्डा पुर्याउन मन्त्रालय फुटाएर 10 पुर्याउन लागि हो। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा चल अचल सम्पत्ति खोज्न गठित समितिले काम थालेको छ। पूर्व सचिव शारदा प्रसाद त्रिताल संयोजकत्वको समितिले काम थालेको हो। यही जेठ 17 गते बसेको मन्त्री परिषदको बैठकले त्रितालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। विपद उद्धार सम्बन्धी अभ्यास गर्ने क्रममा एकजना सशस्त्र प्रहरीको डुबेर मृत्यु भएको छ। सोमबार बिहान सशस्त्र प्रहरीका जवान नरेन्द्र सिंह धामीको सेती नदीमा डुबेर मृत्यु भएको हो। डुबेर बेहोस भएका उनलाई त्यहाँबाट उपचारका लागि जिल्ला अस्पताल पुर्याइए लगत्तै अस्पतालले मृत घोषणा गरेको छ। नेपाली कंग्रेसको भातृ संस्था नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको प्रथम राष्ट्रिय महाधिवेशन असार 11 गतेबाट सुरु हुने भएको छ। संघ अध्यक्ष ओमबहादुर घरती मगरले दिएको जानकारी अनुसार आगामी असार 11, 12 र 13 गते काठमाडौँमा प्रथम महाधिवेशन हुन लागेको हो। संघको पहिलो पटक अधिवेशन हुन लागेको हो। नेकपा एमाले अर्घाखाँचीको अध्यक्षमा पीताम्बर भूषाल सर्वसम्मत निर्वाचित भएका छन्। नेकपा एमाले अर्घाखाँचीको सन्धि खर्कमा भएको नवौं जिल्ला अधिवेशनले पीताम्बर भूषालको नेतृत्वमा 87 सदस्यीय नयाँ कार्य समिति निर्माण गरेको छ। भूषाल आठौं जिल्ला अधिवेशनमा पनि अध्यक्षमा सर्वसम्मत भएका थिए।